पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी यति बेला साताव्यापी चीन भ्रमणमा छन्। राष्ट्रपतिको भूमिकाबाट बाहिरिएपछि भण्डारीले पहिलो विदेश भ्रमणमा चीन गएकी हुन्। यसपटकको भ्रमणमा उनले राष्ट्रप्रमुखको हैसियत भन्दा पनि एमाले नेताको रूपमा आफूलाई चिनाउँदै औपचारिक कार्यक्रमहरूमा सहभागिता जनाएको देखिएको छ। एमालेभित्र विद्या भण्डारी सक्रिय राजनीतिमा आउनुपर्छ भन्ने नेताहरूलाई साथमा लिएर चीन गएपछि उनी पूर्व राष्ट्र अध्यक्षको भन्दा पनि एमाले नेताको रूपमा गएको दावी गर्नेहरूलाई बल पुगेको छ। यद्यपि एमाले नेताहरूले भने अझै पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणलाई पूर्व राष्ट्र अध्यक्षको भ्रमणकै रूपमा दावी गरेका छन्।
पूर्व राष्ट्रपतिको भ्रमण पूर्व राष्ट्रपतिकै हैसियतमा हो। उहाँलाई पूर्व राष्ट्रपतिकै हैसियतमा निमन्त्रणा भएको छ र स्वाभाविक रूपमा चाहिँ पूर्व राष्ट्रपति नेकपा एमाले आन्दोलनको नेता भएका नाताले उहाँको टिममा पार्टी सम्बद्ध साथीहरू पनि सामेल हुनुहुन्छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चिनिया भ्रमणको विशेष पक्ष भनेको चिनिया कम्युनिस्ट पार्टीसँग एमालेसँगको सम्बन्ध बलियो बनाउने प्रयास हो। साताव्यापी भ्रमणका क्रममा चिनिया कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूसँगको भेटवार्तामा विद्या भण्डारीले वामपन्थी एकता र सहकार्यको लागि आफूले सक्रिय प्रयास गरिरहेको बताएकी छन्। यदि विद्या भण्डारी पूर्व राष्ट्र प्रमुख हैसियतमा चीन भ्रमणमा गएको भए उनले समग्र नेपालको बारेमा आफ्नो कुरा राख्ने थिइन्, तर आफू वामपन्थी एकताको लागि प्रयास गरेको ब्रिफिङले उनी एमाले नेताको हैसियतमै चीन गएको पुष्टि गरेको जानकारहरूको तर्क छ। चिनिया नेताहरूले पनि नेपालको राजनीतिक स्थायित्वको लागि वामपन्थी दलहरूबीच सहकार्य आवश्यक रहेको भन्दै भण्डारीको भूमिकाको प्रशंसा गरेका छन्। राजनीतिक वृत्तमा यो भ्रमणलाई वामपन्थी समन्वयको सन्दर्भमा रणनीतिक पहलका रूपमा हेरिएको छ।
अब दुनियाँका विभिन्न प्रचलन छ। हामीले देख्यौँ जर्मन चान्सलर कुनै बेला अर्थमन्त्री पनि हुनुभयो। विदेशमा पनि हामीले देखेका छौँ, पुटिनको उदाहरणलाई मात्रै नहेरौँ, एकपटक प्रधानमन्त्री भएको राष्ट्रपति पनि भएको छन्, राष्ट्रपति भएको प्रधानमन्त्री पनि भएको छन्। संसारव्यापी विविध खालको प्र्याक्टिस छ। हाम्रो पार्टीमा कुनै मान्छे एउटै व्यक्तिको कुरा होइन, यहाँ कमिटीको, राष्ट्रको आवश्यकताको कुरा हो।
दुई कार्यकाल पहिलो महिला राष्ट्रपतिको भूमिका निर्वाह गरेकी विद्या भण्डारीको अबको चाहना भनेको पहिलो महिला प्रधानमन्त्री बन्ने हो। त्यसका लागि उनले एमालेको अध्यक्ष हुँदै पुरानो नेपाल कम्युनिस्ट पार्टी बिउत्याउने गृह कार्य गरेकी छन्। एमालेभित्र केपी शर्मा ओली विरोधी धार बलियो भन्दा विद्या भण्डारीलाई सक्रिय हुन सहज देखिएको छ। माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका वामपन्थी दलहरू अस्तित्व रक्षाको लडाईँमा छन्। आगामी निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्नु परेको अवस्थामा उनीहरूको जनमत खोसिने डर छ। त्यसैले उनीहरूले बारम्बार वाम एकताको रटान लगाउँदै आएका छन्। तर सबैभन्दा ठूलो वामपन्थी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा भने उनीहरू समाहित हुन तयार छैनन्। केपी ओलीलाई भन्दा उनीहरूले विद्या भण्डारीलाई अध्यक्षको रूपमा स्वीकार गर्न सहज मानेका छन्। त्यसैले चीनले विद्या भण्डारीलाई दिएको महत्त्व, एमालेभित्र केपी ओली विरोधी मत बढ्दै गएको, साना वामपन्थी दलहरूलाई एकताको खाँचोले विद्या भण्डारीको नेतृत्वमा पुरानो नेकपा बिउताउन सक्ने बलियो आधार देखिएको जानकारहरूको तर्क छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले विद्या भण्डारीलाई सक्रिय राजनीतिको ढोका बन्द गर्न अनेक प्रयास गरेका छन्। तर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्ति विद्या भण्डारीको पक्षमा बलियो देखिँदा केपी ओलीको केही सिप नलाग्ने जानकारहरूको बुझाइ छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी यति बेला साताव्यापी चीन भ्रमणमा छन्। राष्ट्रपतिको भूमिकाबाट बाहिरिएपछि भण्डारीले पहिलो विदेश भ्रमणमा चीन गएकी हुन्। यसपटकको भ्रमणमा उनले राष्ट्रप्रमुखको हैसियत भन्दा पनि एमाले नेताको रूपमा आफूलाई चिनाउँदै औपचारिक कार्यक्रमहरूमा सहभागिता जनाएको देखिएको छ। एमालेभित्र विद्या भण्डारी सक्रिय राजनीतिमा आउनुपर्छ भन्ने नेताहरूलाई साथमा लिएर चीन गएपछि उनी पूर्व राष्ट्र अध्यक्षको भन्दा पनि एमाले नेताको रूपमा गएको दावी गर्नेहरूलाई बल पुगेको छ। यद्यपि एमाले नेताहरूले भने अझै पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणलाई पूर्व राष्ट्र अध्यक्षको भ्रमणकै रूपमा दावी गरेका छन्।